बुढाले पकाउनु लाग्यो। अब बुढा मान्छे भयो भने पकाउनु पर्यो खानालाई। आज चाहिँ खसीको मासु भनेर खाने विचार छ। ल, धेरै हाल्ने होइन तेल। अब आजकल त ग्यासमा भुर्लुक्क पाऱ्यो, कुरा पो खायो। हाम्रो यही हो, हामी यस्तै गरेर पकाइरहेको छौँ, यस्तै गरेर पकाएर खाने हो। अब अलिकति मिट मसला नि हाल्नु पऱ्यो है। मिट मसलाको प्याकेटै ल्याउँछु, डाडु मखना दुईजना हाल्छु। हाल्ने त होइन भन्छन्, मिट मसला हाल्नु पर्ने। मिठो चाहिने यो जिब्रालाई, मिठो खान हुन्न भन्छन् डक्टरहरूले। मिठो नखा भन्छन्, मसला नखा भन्छन्, आफूलाई मिठो चाहिने। एकछिन ल, यो भयो। अब चाहिँ यस्तै छ। छोरा पायो, लयो बुहारीहरूले छोराहरूलाई, छोरी पायो ज्वाइँहरूले लानुभयो। छोरी ज्वाइँहरू कोही अमेरिका छन्, कोही के गरेका छन्, कोही के गरेका छन्। ठुली छोरीको त नाति अमेरिका नि पुगेछन्। लसुनको पेस्ट हो यो, टमाटर यो। केटाकेटीले दुःख नगर बाबा आमा भन्छन्, दुःख नगरी खानु छैन आफूलाई। यस्तै छ जिन्दगी। टन्नै एक कराई झोल बनाएर झोलसित ढिँडो खाने हो। झोलसित ढिँडो खाने हो अहिले, ढिँडो। पर्दैन। अब चाहिँ पानी हाल्छु मैले अड्कलेर हेर। पानी एक मलाई, यो तिमीलाई। दाउरा जल्छन्। अब ढिँडो पकाइन्छ। ट्याक्क ढिँडो र खुर्सानी त्रिपट। अलिक त अहिले त तातिरहन्छ नि। गरिदेऊ।
खाने हो बुढाबुढी, अब यस्तै छ जिन्दगीमा। सुरु गरौँ। गरम अरे, गरम अरे। ल, ल, सुरु गरौँ।
गरम, गरम, ल, खानुस्।
ल, ल, सुरु गरौँ, ल, ल।
पहिला अचार खानु है।
ए, ढिँडो खाने, च्याट्ट ढिँडो खाने हो, सर्लक्क।
सर्लक्क पानी।
कति मिठो भयो त ढिँडो पनि गाँठे। सर्लक्क भयो त बुढी। तिमीले बनाए जति मिठो हुँदैन।
आँगा पकाएको खानै स्वाद हुन्छ नि, मिठो हुन्छ।
त्यो त कुरो बुझ्नुपर्छ क्या आफूले।
अचार नि मिठो भयो।
अचार हुन्छ। यस्तै खालको झोला राखौँ न।
खान्छु।